पाँचथरको जनजीवन कष्टकर बन्दै गइरहेको छ। 3 दिनदेखि अविरल वर्षाका कारण हेवा खोलामा आएको बाढीले पुल बगाएसँगै विभिन्न क्षेत्रमा विद्युतीय पावर हाउसहरू बगाएसँगै यतिखेर पाँचथरको जीवन कष्टकर बन्दै गइरहेको छ। पाँचथरको सदरमुकाम फिदिम बजारमा यतिखेर सञ्चारका साधनहरू चार्ज गर्न, मोबाइल फोनहरू चार्ज गर्न जेनेरेटरको माध्यमबाट यसरी मोबाइल फोनहरू चार्ज गरी आफ्ना सूचनाहरू एक स्थानबाट अर्को स्थानमा सञ्चार गर्नका लागि आफ्ना मोबाइल फोनहरू यसरी चार्ज गरिँदैछ। जनजीवन कष्टकर बन्दै गएको अवस्थामा यतिखेर मानिसहरूले आफ्ना सूचना एक ठाउँबाट अर्को ठाउँमा सन्देश आदान प्रदान गर्न, आफ्ना समस्याहरू गुनासोहरू एक ठाउँबाट अर्को ठाउँमा सम्बन्धित निकायसम्म पुर्याउन समस्या बनेपछि जनताहरू यसरी आफ्ना सूचना आदान प्रदान गर्ने माध्यमहरू चार्ज यसरी गरिराख्नु भएको छ। यहाँहरू जतिजनाले हेर्दै हुनुहुन्छ यो सन्देशलाई पूर्ण रूपमा सेयर गरिदिनुहोला र देशको अवस्था जानकारी गराउन एक स्थानबाट अर्को स्थानमा सूचनाहरू आदान प्रदान गर्न यो सन्देशलाई सेयर गरिदिनुहोस् है त। यस्तै नयाँ जानकारी, सूचना र सन्देश ल्याउने नै छौँ। आजलाई भने यति नै। हवस् त, नमस्कार।